अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि, उद्योग र सेवा क्षेत्रलाई विस्तार गर्दै आर्थिक बृद्धिदर 8% पुर्याउने बताउनु भएको छ। बजेट मार्फत 8%को महत्वाकांक्षी आर्थिक वृद्धिदरको लक्ष्य राखेको आरोप लागिरहेका बेला अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले कृषि, उद्योग तथा सेवा क्षेत्रमा सरकारले विस्तृत योजना ल्याएको पनि सुनाउनुभयो। अर्थमन्त्री खतिवड़ाले वाम गठबन्धनको घोषणापत्रकै अधीनमा रहेर बजेट ल्याइएको समेत प्रश्न पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले ज्येष्ठ नागरिकको भत्ता 5 वर्षभित्र दोब्बर पार्ने घोषणापत्रमा उल्लेख गरेको भन्दै अन्दाजका भरमा टिप्पणी नगर्न आग्रह पनि गर्नुभयो। उहाँले संघीय सरकारको पहिलो बजेट भएपछि विगतका बजेटसँग पनि तुलना गर्न गाह्रो हुने बताउँदै बजेट मार्फत अवसरको सृजना गरेको दावी गर्नुभयो। सडक निर्माण लगायत पूर्वाधारका क्षेत्रमा बजेटमा कुनै कन्जुस्याइँ नगरेको पनि उहाँले बताउनुभयो। यस्तै उहाँले लगानी प्रवर्धनका लागि लगानी बोर्ड ऐन, दामासाही ऐन लगायतमा सुधार गर्ने तथा निर्यात प्रवर्धन गर्ने, विदेशी लगानीकर्तालाई रातो कार्पेटमा स्वागत गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो।
क्षेत्रलाई हामीले उत्पादनमूलक बनाउनु छ, उत्पादकत्व बढाएर हामीले 5 वर्षमा कृषि उत्पादन दोब्बर गर्ने भनेका छौँ। त्यो गर्नको लागि दुई तिनवटा हस्तक्षेपहरू हामीले त्यहाँ गरेका छौँ। एउटा त प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना परियोजनालाई हामीले अत्यन्त अगाडि बढाउने र विस्तार गर्ने कार्यक्रम राखेका छौँ। अब त्यसभित्र उत्पादनको अवस्थादेखि उत्पादनलाई सङ्कलन गर्ने अवस्था, विशिष्टीकरण त्यहीँभित्र हुने अवस्था, मूल्य श्रृङ्खलामा प्रशोधन गर्ने कुरा र निर्यात गर्ने तहसम्मका अनुदान हामीले अघिल्लो 2 वर्ष अगाडिदेखि जे गरेका थियौँ त्यसको निरन्तरता हो र त्यसको चाहिँ अलिकति स्तरोन्नति र विस्तारित स्वरूप हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। यसलाई हामीले विगत 2 वर्षको अनुभवको पनि आधारबाट अघि बढाउने भनेका छौँ। के विशिष्टीकृत वस्तुहरूको उत्पादन बढाउनको लागि थप वस्तुहरू पनि कृषिको चाहिँ ब्लक र चाहिँ के भन्छ जोन सुपर जोनमा ल्याएको छौँ, पकेट ब्लक जोन सुपर जोनमा ल्याएका छौँ। त्यसरी हामीले जान खोजेका छौँ। तर त्यो परियोजनाभन्दा बाहिर पनि कृषिको कार्यक्रमहरू छन् जसलाई हामीले सँगसँगै अघि लानुपर्ने हुन्छ। त्यसो हुनाले त्यहाँभित्र रासायनिक मलको कुरादेखि लिएर प्राङ्गारिक मलमा अनुदानको कुरा हामीले व्यवस्थित गरेका छौँ। सडक हाम्रा रणनीतिक महत्त्वका सडकहरू छन्, खास गरी अन्तर्राष्ट्रिय सिमानामा जोडिएका सडकहरू हामी निर्माण गर्ने भनेका छौँ। सडक चौडा गर्ने कुराहरू, खास गरी 4 लेन 6 लेनका सडकहरू जुन बजेट भाषणमै हामीले भनेका छौँ। बजेटको रिएलाइनमेन्ट, सरी, सडकको रिएलाइनमेन्ट गर्नको लागि बजेटमा हामीले व्यवस्था गरेका छौँ र नेपाल जस्तो भौगोलिक अवस्था भएको मुलुकमा हामीले यो टनल टेक्नोलोजीमा गएनौँ भने सडक घुमाएको घुमाइ गर्छौँ पहाडको वरिपरि, त्यो नगर्ने भनेर हामीले त्यो प्रविधिमा अघि जान खोजेका छौँ। त्यसको लागि प्रविधि, मेसिन र चाहिँ परामर्श सेवा के के चाहिन्छ त्यसको लागि हामीले चाहिँ इक्विपमेन्ट लिजिङ र कन्सल्टेन्सी कम्पनी भनेर कम्पनी नै गठन गर्ने भनेका छौँ। निजी क्षेत्रसँग सहकार्यमा त्यो हुन्छ र निजी क्षेत्रसँग हामीले यस विषयमा कुरा पनि गरिसकेका छौँ। सरकारको लगानी परिपूरक भूमिकामा रहनुपर्छ भन्ने मान्यता राख्छौँ। निजी क्षेत्र व्यावसायिक ढङ्गले आउने क्षेत्रमा सरकारले लगानी गर्दैन। वैदेशिक र स्वदेशी निजी क्षेत्रले परिपूरक रूपमा आएदेखि सबैभन्दा राम्रो हुन्छ। त्यसमा पनि निर्यात प्रवर्धन गर्ने विदेशी लगानी आइदियो भने रातो कार्पेटमै हामी स्वागत गर्छौँ र हामी प्रतिस्पर्धी निजी क्षेत्र, समाज र वातावरणप्रति जिम्मेवार निजी क्षेत्र, त्यस्तो निजी क्षेत्र जसलाई सरकारले सहयोग गरेर सबल बनाउन सकोस् त्यसको पक्षमा छौँ। त्यसको लागि आवश्यक नीतिहरू, कानुनहरू तर्जमा गर्ने पर्ने कुराहरू मात्रै होइन, भएको कानुन परिमार्जन गर्न हामी थालिसकेका छौँ। प्रतिस्पर्धी प्रणालीबाटै राष्ट्रिय गौरवका ठुला आयोजनाहरू अघि बढाउने सुरमै हो, त्यसरी नै अघि बढ्ने हो। त्यसमा शब्दको कन्जुस्याइ भएको छैन, भावना त्यही नै हो। खास गरी पश्चिम सेती हामीले बनाउन खोजेको आफ्नै पैसाले किन पनि भने स्टोरेज प्रोजेक्ट स्वाभाविक रूपमा त्यति सहज पनि हुँदैन बनाउन र हामीले लामो समय प्रतीक्षा गऱ्यौँ र तत्काल बनाउन सकिने आयोजना पनि डिपिआर भएको आयोजना त्यो हो, त्यस कारणले पश्चिम सेतीमा गएको।
उहाँले पश्चिम सेती स्वदेशी लगानीमा निर्माण गर्दा अपनत्व बढी हुने भएकाले यसतर्फ ध्यान दिइएको धारणा राख्नुभयो। आर्थिक सामाजिक रूपान्तरणबाट सरकार अघि बढ्न खोजेको भन्दै अर्थमन्त्री खतिवड़ाले बजेटले क्षेत्रगत विषयलाई पनि प्राथमिकतामा राखेको बताउनुभयो।